आज चाहिँ हाम्रो लास्ट डे। सो आज हामी जाँदैछौँ नेपाल छोडेर कर्मथलोतर्फ। मेरो दाजुले चाहिँ चट्ट होइन घरमा टक्क दिदीलाई
सिसी क्यामेराहरू फिट गरियो।
सरसफाइदेखि लिएर लास्टमा यहाँनिर सेफ्टीको लागि सिसी क्यामेरा पनि फिट गरिदिइसक्नु भएको छ।
सिसी क्यामेरा उहाँ छ,
त्यो एङ्गलमा राखिदिनु भएको रहेछ। गाइज तपाईँहरू आउँदै हुनुहुन्छ भने होसियार, तपाईँहरू सिसी क्यामेराको कैदमा हुनुहुन्छ। सो दाजुले यहाँ कनेक्ट पनि गरिसक्नु भएको छ। मेहनत एक यस्तो जुगाड लाउनु भएको थियो। त्यो क्यामेरा चाहिँ खासमा भित्र थियो है। खासमा त्यो क्यामेरा चाहिँ यो कता गयो यिनीहरू, यो सासाम यो कता गयो यिनीहरू, कता गयो यिनीहरूको लागि हो खासमा यो दुइटाको लागि ल्याउनु भएको थियो। तर अहिले चाहिँ अब एकदम इम्पोर्टेन्ट यो घर घरमा राख्नै पर्ने अति आवश्यक पनि हो यो। र दाजुले यहाँनिर कनेक्ट पनि गरिसक्नु भएछ। यहाँ म देखिरहेको छु, बोल्नु त दाइ।
बोलेर बोलेर हेरौँ ल। हेलो,
I miss you.
आयो होइन, ठिक होइन।
त्यहाँ पनि साउन्ड आउने रहेछ। सो यहाँ पनि साउन्ड आउने रहेछ। सो मल्टिपर्पज यो चाहिँ खतरा लाग्यो मलाई दाइ। यो कुन क्यामेरा रे दाइ?
यो इमो लाइफ भन्ने
इमो लाइफ। ए बबाल लाग्यो मलाई चाहिँ ल है।
यो चाहिँ जहाँ बसेर पनि हेर्न मिल्यो देश विदेशतिर।
यो यसको लागि चाहिँ ठुलो हेभी मेसिन चाहिएन, हेभी कम्प्युटर चाहिएन, हेभी डेस्कटप केही चाहिएन
अच्छा, हमको सिखा रिया है।
क्या, मोबाइलबाट कन्ट्रोल गर्न सकिने र जहाँबाट पनि यसको सफ्टवेयर डाउनलोड गर्नुपर्छ होला होइन, यसको एप्स हुँदो रहेछ यो क्यामेराको चाहिँ।
एप्स हुन्छ,
सो यो क्यामेरा 2500मै आउने।
धेरै पनि पर्दैन, 2500।
आम्मा, ल गाइज 2500मै सेफ्टीको लागि क्यामेरा, ओ my God यार।
यो पनि त्यो पनि फ्रीमा पो आएको त हौ।
ए हो,
यो के अरे सिजीको एक वर्षको ग्राहक बनेपछि फ्रीमा दिएको है।
अझ फ्री पो के आम्मा, यसले दिएको फ्रीमा। ल ल गाइज हामीलाई चाहिँ अहिलेसम्म थाहा थिएन है, तर सिजीले चाहिँ दिँदो रहेछ क्यामेरा एक वर्षको लागि। सो घरको सेफ पनि भयो र कता कता गएको बेला जस यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट अहिलेको समयमा, किनभने समय एकदम खराब छ। सो यो समयमा चाहिँ अति आवश्यक छ, प्रत्येक गाउँ टोलदेखि लिएर प्रत्येक घरमा एकदमै आवश्यक भएको यो सिसी क्यामेरा।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो दाजुले जडान गरिदिइसक्नु भएको छ दिदीको लागि सेफ्टीको लागि। सो दिदी पनि ह्याप्पी दाजुदेखि, दाजु दिदी
खुसी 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 खुसी।
दाजुले दिदीलाई कन्ट्रोल गर्ने तरिका बुझाउँदै हुनुहुन्छ यहाँनिर।
अनि अब तल हेर्ने भने यहाँनिर उतापट्टि यहाँ ठ्याक्कै देखिन्छ गेटमा को आएको होइन।
र
रहेछ तल्लैसम्म पो त्यो त।
यो गेट पनि देखियो। अनि देखिन्छ।
दिदी ह्याप्पी ह्याप्पी ह्याप्पी।
ह्याप्पी छ।
ल दाजुले अब भिडियो कल गरिराख्नु परेन दिदीलाई, होइन दाजु? भिडियो कल गरिराख्नु परेन हो,
मलाई तर्साएर म चाहिँ हुन् भन्दै तर्सिन्छु कि होला।
भिडियो कल गरिराख्नु परेन। सो क्यामेरा अन गर्यो, दिदी टक्क यहाँ देखिहाल्नुहुन्छ। मलाई पनि मन पर्यो यो चाहिँ। ल फाइनली अब चाहिँ हाम्रो जाने बेला हुनु हुनु लागिसकेको छ र होइन अब चाहिँ thank you very much.
अघिदेखि भएको होइन फाइनली।
र मेरो दिदीले आम्मा बब्बाल रोटी पोलेर मेरो लागि रेडी गरिदिनु भएछ।
यो एयरपोर्टमा झरेपछि चाहिँ होइन, गाडीमा गइन्छ नि, त्यति बेला चाहिँ यो दह्रो काम लाग्छ
दाइ दिन्न त हो त, म त कसैलाई नदिने नि यो, फेरि मन पर्दैन भन्नुभएको छ अघि नै। अघि मैले सानो कर गरेको होइन दाइ, लिनु न लिनु न, यति रिक्वेस्ट गरेको खानु
दिँदैन दाइ, मन पराउँदैन,
मलाई। होइन, उहाँ पुगेको
भएन। अहिले चाहिँ के कुरा गर्दै हुनुहुन्छ भने एयरपोर्टबाट ओर्लिने बित्तिकै झरेपछि गाडीमा काम लाग्छ अरे।
काम लाग्छ।
तर दाइको अर्कै गाडी हुन्छ, मेरो अर्कै गाडी हुन्छ, सो हामी अलग अलगै हुन्छौँ। त्यही पनि त्यतिखेर मनले सम्झियो भने निकालेर दिनेछु दाजु एक पोका, यहाँ 2-3 पोका छ, सो है दिनेछु।
तपाईँहरूको टिमलाई चाहिँ सही
र हाम्रो चाहिँ प्याकिङ पनि भइसकेको छ यहाँ, अझै लोड टन्नै छ, के गर्नु, तर अझै आँट्छ होला आँट्न त।
पाल पार्नुपर्छ,
एउटा दाजु दाइकोमा हाल्नु न त, एउटा हाल्नु न,
नलाग्नु बस।
खाँदैन दाइले,
होइन यो एउटा हाल्नु न, दिदीको सम्झनामा गर्दै राख्दा नि त, नखाए पनि गर्दै
होइन, हाल्नु हाल्नु तपाईँले लगेर उता
खेर मात्रै खान्छ, खेर मात्रै खान्छ
लाउनु न, लाउनु तपाईँ।
हो।
दाइले।
ल thank you, thank you दिदी, धेरै धेरै धन्यवाद, तपाईँले मेहनत गरेर यति राम्रो राम्रो सेल पोलिदिनु भयो मेरो लागि।
दाइले मन पराउँदैन त। कसरी लाउनुहुन्छ है?
सो यसमा म आभारी छु। अब कहिले होला नि मैले यो यसको चुक्ता गर्ने।
ए यस्तो जाबो सेलले।
यो बोतल चाहिँ ड्राइभ गर्दा टक्क पानी खान सजिलोको लागि मेरो दाईको चोइसमा किनेको। Thank you दाई। दाईको चोइस चाहिँ खतरा छ, दाजुको चोइस चाहिँ पुरा रङ्गिन रहेछ, कलरफुल कलर।
तिन चारवटा खालको, तिन चारवटा यही खालको तिन चारवटा हातमा लिनुहुन्छ, यो लाने कि यसो गर्नुहुन्छ, यो लाने फेरि राख्नुहुन्छ, फेरि
होइन, मैले खासमा मैले यो चेक गरेँ क्या, तर यही खतरा लाग्यो, यही मजाले निस्किने रहेछ क्या।
यही ठिक छ हौ। पहिलाको पनि यस्तै थियो नि त है।
अँ, यस्तै यस्तै थियो। Thank you दाजु, मेरो दाजुको गिफ्ट हो यो चाहिँ, पैसा चाहिँ मैले तिरेको। तर अब चाहिँ लाग्यौँ हामी, होइन दाइ?
एकचोटि जुमिङ गरेर के के देखिने हो कि
यस
दाजु तयारी अवस्था, दिदी पुऱ्याउन हिँड्नु आँट्नु भएको, हाम्रो साथी लिएर हिँड्दै हुनुहुन्छ।
म पनि जानु पऱ्यो फेरि।
कस्तो मजाको ब्याग रहेछ हौ यो चाहिँ, मोरो लक्की रहेछ, यति राम्रो राम्रो ब्यागमा बस्ने मौका पायो यसले पनि।
अँ राम्रो छ नि कोटको। अर्कोचोटि हुन्छ दिदी ल।
लु दिदी लाग्यौँ ल हामी। हुन्छ, अब चाहिँ लाग्यो बाहिर निस्केको, स्याट्ट पानी सिम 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 परिराखेको रहेछ।
कस्तो हिँड्ने बेलामा पानी परेको
सो
कति जानु पनि हुँदैन।
प्याकिङ स्याकिङ रेडी गरेर लाग्यो। दाजु आउँदै हुनुहुन्छ, दिदी हामीलाई पुऱ्याउन आउनु भएको छ यहाँ। हाम्रो फ्लाइट चाहिँ अहिले 4, 4:30 बजेको छ। सो हामी दिल्ली जानेछौँ आज। ट्याक्क दिल्ली एयरपोर्टमा ट्रान्जिट 12-13 घन्टा छ। सो भोलि बिहानको फ्लाइट छ। त्यसपछि हामी जानेछौँ टर्की। टर्कीमा 2-3 घन्टाको ट्रान्जिट छ। त्यसपछि त्यहाँदेखि लाग्नेछौँ हामी स्टकहोम, स्विडेन। ट्याक्सी बुक गरिसक्नु भएको छ दाजुले। आइसक्यो दाजु?
खोइ आएन हौ, कता गयो?
पठाऊ, आउँछ होला नि, जाउँ न।
आउँछ आउँछ।
ल ट्याक्सी पनि आइसकेको छ। सो अब हामी लाग्नेछौँ एयरपोर्ट। दिदी परबाट हेरिराख्नु भएको रहेछ। बाई दिदी, बाई बाई। दिदी परबाट हेरिराख्नु भएको रहेछ। सो र साथीहरू अघि पुगिसके भन्दै हुनुहुन्थ्यो। दिदी धन्यवाद, हुन्छ बाई बाई दिदी, बाई बाई।
छुट्दै गर्नुहोस्।
बोक्नु भयो होला नि, चेक गर्नु है सबै।
टिकट, पासपोर्ट
ल अब लाग्यो हामी एयरपोर्टतर्फ। दाजु अगाडि आइसक्नु भएको छ। दाजु सबै रेडी रहेछ, चेक गर्नुभयो?
एकदम।
ल ठिक छ। अहिले खतरा पानी परेछ अगाडि र अहिले चाहिँ ट्याक्कै सिम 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 परिरहेको रहेछ। लाग्यो हामी चाहिँ एयरपोर्ट। ट्याक्कै हामी अहिले चापागाउँदो बाटोमा छौँ।
Welcome to KTM Airport.
ल बोर्डिङ पास चाहिँ हामीले बोर्डिङ पास लिइसक्यौँ र हामी वेटिङमा छौँ। साथीहरू चाहिँ त्यहाँ र भाइको चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम होइन?
मलाई भन्नु पर्दैन, फर्स्ट टाइम होइन,
कस्तो अनुभव भइरहेछ?
एकदम
पुरा है, कहाँ हो कहाँ पसे जस्तो।
खुसी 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 जस्तो छ होइन।
यता सबैजना लाइनमा र अरूलाई हामी पर्खिरहेछौँ।
खुसी छु।
हाम्रो चाहिँ बोर्डिङ पास आइसकेको छ। सो हामी साथीहरूलाई पर्खेर बसिरहेछौँ। साथीहरू आउँदैछ, लाइनमै छ अहिले। हाम्रो चेकिङ भइसकेको छ। सो हामी बोर्डिङ पास क्रस गरेर पनि आइसकेका छौँ र इमिग्रेसन पनि सकियो। सो हामी वेटिङ रुममा छौँ अहिले र हामी वेटिङ गरिरहेका छौँ। साथीहरू आउनै भएको छैन र उहाँहरू चाहिँ बिस्तारै आउनुहुन्छ। सो उहाँहरूलाई पर्खिरहेका छौँ हामी। Okay, so finally boarding check पनि भइसक्यो र हामी बाहिर आएको छौँ र इन्डिगो प्लेन लागिसकेको छ। इन्डिगो लेडिज चाहिँ लेडिज मात्रै। के भयो कान्छा? मेरो भदा चाहिँ बाबा ठुलो ब्याग बोकेर कहाँ हिँडेको? मान्छे चाहिँ तर दामी छ कान्छा, दामी छ। तर टोली यता सबैजना। सो हामी इन्डिगोबाट इन्डिया दिल्ली जानेछौँ र दिल्लीमा हाम्रो 12 घन्टा ट्रान्जिट पोइन्ट छ र 12 घन्टापछि हामी फेरि लाग्नेछौँ टर्की भोलि बिहान। सो रातभरि हाम्रो बसाइ दिल्लीमा हुनेछ। यहाँनिर चेकिङ भइरहेछ। सो यहाँनिर फेरि रिचेक गरेपछि फेरि हामी जानेछौँ। लामो बसाइपछि अस्तिसम्म चाहिँ मेरो भदा कालो न कालो थियो, आज त गोरो न गोरो देख्छु त। म के खायो काठमाडौँमा, सेतो न सेतो देख्छु त आज त। अलिकति मोटाएछ पनि, नत्र त सुई के भइगएको थियो।
मान्छे म जस्तोमा पनि
जस्तो बोटमा पनि फल दिने फल आमा सकिगयो नि। ल हिरो छ तर मेरो भदा।
अब भने हाम्रो प्लेन चाहिँ उड्ने क्रममा छ। ओके, सो केही समय भइसक्यो हामी प्लेनमा चढेको र उडिसकेको छौँ र खाना आइसकेको छ।
ट्याक्क 7:30 बज्यो मेरो कान्छा भदाहरू। ल फाइनली हाम्रो चेकिङ पनि सकिएको छ र हामी अब सिधै वेटिङ रुममा जानेछौँ र 12 घन्टा वेटिङ गरेपछि त्यसपछि चाहिँ हाम्रो फ्लाइट भोलि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इस्तानबुलसम्मको र त्यहाँ चाहिँ अलमोस्ट 3 घन्टा वेटिङ छ र हामी जानेछौँ। भोलि बिहानको फ्लाइट छ त्यहाँ चाहिँ। हामी ट्याक्कै अहिले दिल्ली आइपुगेको छौँ र दिल्लीमा अब रातभर यहीँ बस्नेछौँ र भोलि बिहानै फ्लाइट हुनेछ फेरि। र साथीहरू अगाडि लागिसक्यो कोही भने कोही आउनै बाँकी। ल टोलीहरू अब सबैजना भेला भइसकेको छ र अगाडि लाग्दै अब मेरो भदाको चाहिँ कस्तो मलाई बिजोग भयो यार। भाइलाई सघाउ न दाइ, भाइलाई सघाउ न। क्या खुसी भयो यार। भारी नै रहेछ नि त, भारी पनि होइन मान्छे नै। ल अब हामी बिहानसम्म चाहिँ यहाँनिर पर्खिनेछौँ र हाम्रो इस्तानबुलको यात्रा हुनेछ भोलि बिहान र रातभरि हामी यहीँ। आज कस्तो मजाको देखेको क्या बा, पुरै पित्तलै पित्तलले छापे जस्तो नि।
हो पनि
हामी उकालो लाग्नेछौँ अब। कस्तो दामी देखिने क्या यो उयोमा। मास्क खोल्नु न। अब चाहिँ वेटिङ रुमतर्फ जाँदैछौँ हामी। B15मा बस्नेछौँ। पासपोर्ट पनि लिइयो वाइफाईको, सो रातभरि वाइफाई चलाउँदै बस्ने हो, सुत्ने सुत्ने हो। अगाडि जाँदैछौँ हामी, साथीहरू अगाडि पुगिसकेछ, हामी पछ्याउँदैछौँ साथीहरूलाई। दिल्लीमा बसाइ भयो, सो धेरै भोक लाग्यो, यसो केही खाउँ भनेर आइयो। यहाँ स्यान्डविच है, चिकन स्यान्डविचलाई खानु आएको। चिकन स्यान्डविच र कफी 4जनाले खाएको 3000 यार, कस्तो मलाई यार, लास्टै महँगो। सो ठिक छ, अब यतिले रातभरि कटाउने हो होइन, यतिले रातभरि कट्छ, कट्छ नि। डलर छ, डलरसँग खाँदा हुन्छ भरे। भाइ दामी छ, ठिक छ नि। यस्तो मजाको हरियाली बनाइदिएको यार। दिल्ली एयरपोर्टमा बुद्धको प्रतिमा यसरी खडा गरिएको रहेछ। यो चाहिँ पित्तलको होला नि दाइ, पित्तलको जस्तो देखिन्छ। कस्तो मजाको देखिएको क्या, क्या दामी देखिएको यार। 3:30 भयो, अझै 4 घन्टाको पर्खाइ बाँकी नै छ। सो भोक हल्का लागेछ। केएफसीको खोजीमा आयौँ, खोज्दा खोज्दै माथिल्लो फ्लोरमा रहेछ। सो फाइनली भेट्यौँ र दाजु र भाइसँग आएको छौँ हामी। केएफसीको पर्खाइमा बुक भइसकेको छ। 2500को केएफसी आउँदैछ, पर्खेर बसिरहेको छौँ हामी। ल फाइनली एक बोरा आयो सामान चाहिँ, एक बोरा आयो। उहाँ छ कि त्यहीँ हालेको होला हौ सबै। हेर्नु त, खोल्नु त, अनबक्स गर्नु त। KFC unboxing.
हाम्रै हो त यो।
कुन त हाम्रै हो भन्यो, खोल्नु न। आमामामा के हो, बट्टै बट्टा छ त।
पेप्सी हो यो? होइन पेप्सी, यो त हाम्रो होइन होला यार, यो त
लिएर चाहिँ जानु पर्थेछ। ल फाइनली अब भने चाहिँ आयो।
पेप्सी सेप्सी छोड्दै भाइ, त्यही प्याकेज लगेको भए।
एक बोरा आएको थियो, लास्टमा यति रहेछ मिस्टेक।
खोज्दै आउँदो रहेछ
कुन त नि के गर्नु।
फुटेजमा हेरेर।
दामी दाइ भाइ
चिसो।
लिनु न चिसो, यो चाहिँ लिनु न नि चिसो।
पेप्सी भन्नु त्यस्तो हुनु
केएफसी
आफूको
ब्रान्डै काफी छ नि त दाइ। अहिले ठ्याक्कै 5, 5:30 भयो। सो हाम्रो गेट चाहिँ 8 नम्बर रहेछ। सो हामी जाँदैछौँ अब इस्तानबुलको लागि 8 नम्बर गेटतर्फ। टोलीहरू यता पछाडि सबै, र थाहा छैन अब वेटिङमा बस्नुपर्ने त छ अझै, तर अब चेन्ज हुने हो कि थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ केही समयपछि। अब खासमा चाहिँ 6:40 को छ फ्लाइट, सो त्यतिन्जेल पर्खिनेछौँ, केही बेर हामी बस्नेछौँ त्यहीँ। खोइ ब्याग कान्छ? ए एक्सचेन्ज हो। ल चेक इन पनि भइसक्यो। सो लाग्यो अब चाहिँ फेरि इस्तानबुलतर्फ। इस्तानबुलमा लगभग 5 घन्टा 40 मिनटको यात्रा हुनेछ। सो लाग्यो। यता मेरो भाइ, आमा, मिस्टर कमल भाइ पो हुनुहुँदो रहेछ त पछाडि। ल फाइनली चेक इन पनि भइसक्यो र प्लेनभित्र स्वाट्टै जाँदैछौँ हामी चाहिँ अहिले। अगाडि अगाडि दाईहरू जाँदै हुनुहुन्छ भने पछाडि पछाडि भाइहरूसँग म, अगाडि अगाडि दाईहरू। इन्डिगो यो चाहिँ ठुलो रहेछ होइन दाइ? त्यही होला ओइलहरू समथिङ, ठुलो रहेछ। ल ठुलो छ नि हेर्नु न, जेसम्म छ नि। 7B पसिसक्यो। अगाडि मेरो दाजु यहाँ हुनुहुँदो रहेछ र अगाडि भाइहरू अगाडि कोही कोही पछाडि जानुभयो। बसाउँदै तपाईँको यहाँ रहेछ होइन, 7B यहाँ रहेछ तपाईँको, बस्नु। ल फाइनली बसिसक्यो र अब फाइनली हाम्रो यात्रा रहनेछ 5 घन्टा 40 मिनटको। सो त्यसपछि हाम्रो 2-3 घन्टाको बसाइ छ टर्की इस्तानबुलमा। त्यसपछि लाग्नेछौँ हामी स्टकहोम स्विडेन। र स्विडेन हामी स्विडेन चाहिँ नेपालको अलमोस्ट 10 राति 10 बजेतिर ल्यान्डिङ हुनेछ। ठ्याक्कै टर्की एयरलाइन्स टर्की एयरपोर्टमा ल्यान्डिङ भइयो। सो अब यहाँ केही समयपछि फेरि लाग्नेछौँ हामी स्विडेन। अब 1.5 घन्टापछि फेरि लाग्नेछौँ यहाँबाट स्टकहोम। सो अब धेर छैन, केही समयपछि लाग्नेछौँ फेरि। इस्तानबुलमा आइपुगेछौँ हामी। टोलीहरू सानो जम्बु देख्दैन भयो टोली। इस्तानबुलमा हामी वेटिङ रुमतिर जाँदैछौँ। अब 1.5 घन्टापछि फेरि हाम्रो यात्रा हुनेछ स्विडेन स्टकहोमको। सो यसपालि चाहिँ अलिकति लामो यात्रा भयो, सबैजना वेटिङमा। अब यहाँ एकछिन गेट नम्बर हेरेर जाउँ, साथीहरूले हेरेर त जानुभयो होला नि। स्क्यान गर्नु पर्यो त पिवाईलाई। ए वाइफी चाहिँ।
फाइनली हाम्रो भेटघाट हुँदैछ यहाँनिर, सोमा दिदी हुनुहुँदो रहेछ। फाइनली एक्जिट भइयो, कारतर्फ जानेछौँ हामी। एक्जिट पोइन्टमा आइसकेका छौँ हामी। ट्याक्क 2 बज्यो, हामी 2 बजे 1 बजे आइपुगेको थियौँ घर। र यहाँ साथीहरूलाई खाना पनि पकाइसक्नु भएछ, खाना कतिकै सुतेको सुती पठाइएछ। सो खाना पकाइसकेछ, खाना चाहिँ बबाल,
हजुर खुर्सानी त छ तर पैसाको अलिक लाग्छ जस्तो लाग्छ।
टेबलभरि छ खाना चाहिँ। ओके, सो फाइनली हामी आइपुगिसकेका छौँ रुम। रुम भन्दा नि यहाँ चाहिँ दुई ग्रुप बस्नुहुन्छ दाजुहरू, र हामी यहाँबाट नि लाग्नेछौँ। अझै 150 किलोमिटर पर बस्छौँ हामी चाहिँ, र लगभग 1 घन्टामा पुगिन्छ। यहाँनिर पाँचैवटाको लागि पाँचै टिमलाई गाडीहरू, र हामीले यो चाहिँ एयरपोर्टदेखि नै लिएर आएको यो 6 महिनासम्मको लागि। अब यसैमा कुद्ने, यसैमा बिरुवा बोक्ने चाहिँ यो हो, र यसैलाई तानेर हिँड्नुपर्ने हुन्छ गाडीले। सो फाइनली आइसकेको छौँ हामी। र यहाँको मौसम भन्नुपर्दा यसपालि छिटै नै हिउँ पग्लिसकेछ। सो अलिअलि मात्रै रहल पर रहेछ, यहाँ देख्न सक्छौँ। यसपालि चाहिँ अलि छिटै नै हिउँ पग्लेछ। सो यतातिर अलिअलि रहल पल रहेछ। दाजुहरू बस्ने घर चाहिँ यही हो। र अब हामी यहाँदेखि छुट्नेछौँ केही समयपछि। यहाँ सामानहरू मिलाउँदैछौँ, एकै ठाउँमा रहेछ सामानहरू। सो कोही यता बस्थ्यौँ पहिला भने हामी चाहिँ ऊ त्यो घरमा पहिला बसेको, यसपालि यहाँनिर कोही कोही त्यहाँ कोही त्यहाँ बसेको हाम्रो भाइ मिस्टर काजी भाइ। र यतापट्टि यो ट्रलीहरू चाहिँ तान्दै लानुपर्ने हुन्छ। यता हेर्ने यहाँ सामान चेन्ज गर्दै हुनुहुँदो रहेछ। पोहोरको सामान हो दाइ, टन्नै रहेछ त, सबको छ नि होइन? यो दुईटा हाम्रो हो। मौसम भन्नुपर्दा अहिले मन जे होस् पानी पर्ला पर्ला जस्तो छ, चिसो चिसो छ। यति खेलामा यो समयमा चाहिँ बिरुवा रोप्नु पाए यस्तो मजा आउँदैन थियो है दाइ, खतरा मजा आउँथ्यो क्या यो समयमा।
दामी छ मौसम
यो दाइको ट्रेलर हो, मेरो चाहिँ उतै होला सायद, यो तपाईँको होला, ऊ त्यो दाइको, अर्को एउटा कसको हो, तिनजनाको।
धेरै भन्नुभएको छ जस्तो लाग्यो।
ऊ त्यो त के हो त्यो ब्रेक। र अब खानासाना खाएर हामी लाग्नेछौँ त्यसपछि आफआफ्नो गन्तव्यमा। यहाँ दुई टिम रहनुहुनेछ र हाम्रो दाईहरू एक टिम अलिक पर जानुहुन्छ सोन्सबाल भने हामी चाहिँ स्पेक भन्ने ठाउँमा जानेछौँ। र यो ठाउँलाई चाहिँ याप्सो भनिन्छ। बबाल छ ल। हिजो हामी चाहिँ ट्याक्क 12-1 बजे आइपुग्यो है दाइ, ट्याक्क 1 बजे, 12:45 बजे,
12:45 बजेको थियो। खाना हेरेर सुत्दाखेरि त 3 बजे।
3 बजेको थियो। यस्तो मिठो सुतियो फेरि, आम्मा हो आएर सोफामै लड्दैको, त्यत्तिकै लडेको लडाइ भइएछ, एकैचोटि बिहान मात्रै भ्याउँजिरहेको। ल हाम्रो लागि सुजहरू रेडी भइसकेछ। सुज चाहिँ यही हो हाम्रो सेफ्टी सुज, कामभरि लाउनु पर्ने, खतरा छ। ल फाइनली अब हाम्रो खानपिन पनि सकिसकेको छ होइन। अब हामी लाग्नेछौँ। दाजुहरूको घर चाहिँ यो हो। सो यहाँ चाहिँ दुई टिम बस्नुहुन्छ, दुई टिमलाई छोडेर हामी चाहिँ लाग्नेछौँ यहाँदेखि 150 किलोमिटर पर। गाडी रेडी छ यहाँ, हाम्रो गाडी रेडी, सामानहरू लोडिङ भइसकेको छ। सामानहरू बिहानै चट्टै सबै लोडिङ भइसकेको छ। अब स्याट्ट गाडी घुसारेर टुई चुई चुई हिँडिदिने हो। अब चाहिँ लाग्यौँ हामी साथीहरूलाई बिदा गरेर। सो।